गाउँ गाउँमा हामी करोडपति बनाउनेछौँ, गाउँ गाउँमा हामी कार अचिभर बनाउनेछौँ, गाउँ गाउँमा हामी travel fund achiever, house fund achiever बनाउनेछौँ। त्यसको लागि तपाईँले हामीलाई साथ दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु र यो महिना तपाईँले लाइफको कुनै महिनामा नगरेको मेहनत गर्नुहुनेछ भन्ने मैले विश्वास बोकेको छु। के सिकाउन चाहन्छु भन्दा, के बुझाउन चाहन्छु भन्दा, यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा एक रातमा जिन्दगी कसैको बदलिन्न। हेर्नुहोस्, केही समय तपाईँलाई लाग्छ, केही समय तपाईँले मेहनत गर्नुपर्ने हुन्छ, केही समय तपाईँ लागि पर्नुपर्ने हुन्छ। र एउटा कुरा के बुझ्नुहोस् भन्दा, डाइरेक्ट सेलिङमा काम नगरेर यदि तपाईँ कुनै अरू इन्डस्ट्रीमा जानुभयो भने लाइफभरि तपाईँको जिन्दगीको अन्तिम समयसम्म तपाईँको लागि काम मात्र तपाईँले गर्नुहुन्छ, अरू कुनै व्यक्तिले आएर गर्ने छैन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। तर तपाईँ यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा मेहनत गर्नुहुन्छ, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा लागि पर्नुहुन्छ भने म जस्तो सयौं व्यक्ति तपाईँले भेट्नुहुन्छ जसले तपाईँलाई अगाडि बढाउनुको लागि मद्दत गर्न तयार हुन्छ, जो तपाईँलाई अगाडि बढाउनुको लागि तपाईँलाई साथ दिनको लागि तयार हुन्छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। एउटा यस्तो ठाउँ पाउनु भएको छ जहाँ सिस्टम छ एउटा, जहाँ सपोर्ट छ एउटा, जहाँ एक अर्काले ल्याएर तपाईँलाई साथ दिन्छ, अगाडि बढाउन प्रयास गर्छ। तैपनि आज तपाईँ भागेर हिँड्नुहुन्छ, आज तपाईँ मेहनत नगरेर इन्डस्ट्री छोडेर कतै जानुहुन्छ भने लाइफभरि जिन्दगीको अन्तिम फेजसम्म एक्लै तपाईँ मेहनत गर्नुहुन्छ भन्ने कुरा तपाईँ ध्यानमा राख्नुहोला। र यहाँ एक अर्कालाई सफल बनाउनुको लागि हामी लागि परेको छौँ, एक अर्काको जिन्दगी बदल्नको लागि हामी लागि परेको छौँ, एक अर्कालाई साथ सपोर्ट दिनको लागि हामी लागि परेको छौँ। र म एउटा आशा के बोक्छु भन्दा तपाईँहरू पनि अरूलाई साथ दिनुहुनेछ र तपाईँहरू पनि लागि पर्नुहुन्छ भन्ने कुरा मैले आशा बोकेको छु। र अर्को कुरा के बुझ्नुहोस्, जति पनि नयाँ मान्छे हुनुहुन्छ यो बिजनेसमा, जति पनि नयाँ व्यक्ति हुनुहुन्छ, मलाई लाग्छ 200-300 जना त नयाँ मान्छे आउनु भएको होला। नयाँ मान्छेले के बुझ्नु पर्यो, यो के रहेछ भन्ने। तपाईँ अनमोलमा हुनुहुन्छ भने तपाईँ के बुझ्नुहोस् भन्दा म 100% स्योर छु तपाईँको ब्याङ्क अकाउन्टमा मैले 1 करोड रुपियाँ हालिदिएँ भने न तपाईँले शाहरुख खानलाई दिनुहुन्छ, न सलमान खानलाई दिनुहुन्छ, न ऐश्वर्या राईलाई दिनुहुन्छ। त्यो 1 करोड आफैले राख्नुहुन्छ, तपाईँलाई दिन मन हुँदैन, मलाई थाहा छ तपाईँलाई दिन मन हुन्न, तर तपाईँबाट शाहरुख खानले पनि लिन्छ, सलमान खानले पनि लिन्छ, ऐश्वर्या राईले पनि लिन्छ। तपाईँसँग पैसा छैन भन्दै हिँड्नुहुन्छ, तर तपाईँको पैसा अरूले लिइरहेको छन् भन्ने कुरा बुझ्नु पर्यो। जति पनि मान्छे लक्स साबुन युज गर्छन्, महिनाभरि मेहनत गरे, महिनाभरि काम गर्नुभयो, महिनाभरि दुःख गर्नुभयो, कमाइको पैसाले आफूलाई चाहिने एउटा साबुन किनेर लिएर आउनुहुन्छ र त्यो साबुनको बारेमा ऐश्वर्या राईले 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड बोलेको हुन्छ, करोडौँ रुपियाँ उसले कमाउँछ। हेर्नुहोस्, एउटा साबुनको बारेमा बोल्यो। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ तपाईँले के देख्दै हुनुहुन्छ भन्दा एउटा प्यारासुट उडिरहेको छ, बसिरहेको छन्। हेर्नुहोस्, यो प्यारासुटको बारेमा एउटा कुरा तपाईँले बुझ्नुहुन्छ भने यो प्यारासुट त्यो बेलासम्म काम गर्दैन जबसम्म तपाईँले प्यारासुटलाई खोल्नुहुन्न। हेर्नुहोस्, कोही मान्छे प्लेनबाट जम्प गर्यो, कुनै हेलिकप्टरबाट जम्प गर्यो, उसले प्यारासुट नखोल्यो भने प्यारासुटले काम गर्ला त? गर्दैन। हेर्नुहोस्, यसको मतलब के हो भन्दा अघि राम सरले के भन्दै हुनुहुन्थ्यो, बोतलको ढक्कनलाई जसरी दिमागलाई नराख्नुहोस्, त्यसलाई खोल्नुहोस् भन्दै हुनुहुन्थ्यो। अब यहाँ कतिपय मान्छे के हुन्छन्, ए म त डक्टर, म त इन्जिनियर, यो बाबु त 20 वर्षको रहेछ, मेरो छोरा 40 वर्षको छ सोध्छन् र आफ्नो ढक्कनलाई बन्द गरिदिन्छन्। हेर्नुहोस्, उनीहरूले केही पनि सिक्न पाउँदैनन्। त्यस कारणले प्यारासुट खोलेको जसरी नै तपाईँको दिमाग खोलेर राख्नुहोला, किनकि जति दिमाग खोल्नुभयो त्यति कुरा भित्र छिर्छ भन्ने कुरा बुझ्नु पर्यो। र केही कुरा म सिकाउन तपाईँलाई प्रयास गर्नेछु र यति भन्दै मैले तपाईँलाई अगाडि लग्न चाहेँ। तपाईँले यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ, हेर्नुहोस्, जुन इन्डस्ट्रीको बारेमा तपाईँले बुझ्नु भएको छ, यो एउटा लिडरसिप मिटिङ थियो, बुझेकै व्यक्तिहरू हुनुहुन्छ यहाँ। जुन इन्डस्ट्रीमा तपाईँ हुनुहुन्छ, यो इन्डस्ट्रीमा सफल बन्नको लागि केही बाटोहरू तपाईँले हिँड्नुपर्ने हुन्छ। हेर्नुहोस्, जस्तै तपाईँ स्कुल कलेज पढ्नुहुन्छ भने स्कुलसम्म पुग्नलाई कहीँ न कहीँको बाटो तपाईँ हिँड्नुपर्ने हुन्छ। तपाईँ गेम खेल्न जाँदै हुनुहुन्छ भने कुनै न कुनै बाटो हिँडेर तपाईँ जानुपर्ने हुन्छ। तपाईँ बेडरुममा सुत्नुहुन्छ, खाना खानुपर्छ भने किचनमा पुग्नुपर्ने हुन्छ। केही न हरेक कुरामा लाइफमा कहीँ न कहीँ जाने बाटो हुन्छ। हेर्नुहोस्, र यो इन्डस्ट्रीमा सफल हुने पनि एउटा बाटो छ, जुन बाटोको बारेमा आज हामी कुरा गर्नेछौँ। तपाईँ यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ। हेर्नुहोस्, मैले जुन सर्कल लगाइरहेको छु तपाईँ यहाँ हेर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ, यो यु लेखेको ठाउँमा हुनुहुन्छ। हेर्नुहोस्, र तपाईँको सफलता कहाँ छ यहाँ हेर्नुहोस् त, यो सक्सेस जोन, तपाईँको सफलता धेरै नै टाढा छ तपाईँभन्दा। तपाईँ ब्ल्याक जोनमा हुनुहुन्छ। र आज जतिजना पनि तपाईँ मिटिङमा आउनुभयो, तपाईँ कहाँ पुग्नुभयो, कम्फर्ट जोनबाट निस्किने तपाईँ ट्राई गर्दै हुनुहुन्छ। अब हेर्नुहोस्, यो आज मिटिङको बारेमा हजारौँ मान्छेलाई थाहा थियो होला, लाखौँ मान्छेले थाहा पाएको थियो होला आज यो मिटिङ हुँदैछ भन्ने।
तर तपाईँ जतिजना मिटिङमा हुनुहुन्छ, तपाईँ एउटा डिसिजन लिएर यो मिटिङमा पुग्नु पर्यो, तर कतिपय मान्छे पुगेनन्। हेर्नुहोस्, कोही अहिले युट्युबमा भिडियो हेरिरहेको होला, कसैले फोन चलाइरहेको होला, कोही मान्छे सुतिसक्यो होला खाना खाएर, कोही चोकमा चिया खाइरहेको होला कसैसँग बसेर। तर तपाईँ आज मिटिङमा आउने डिसिजन लिनुभयो, पहिलो कम्फर्ट जोनबाट तपाईँ निस्किन प्रयास गर्दै हुनुहुन्छ। हेर्नुहोस्, फर्स्टमा हाम्रो लाइफमा कुन जोन आउँदो रहेछ? कम्फर्ट जोन आउँदो रहेछ। र जतिजना पनि यो मिटिङमा आउनुभयो, म तपाईँलाई बधाई दिन चाहन्छु, तपाईँले एउटा प्रयास गर्नुभएको छ कम्फर्ट जोनबाट बाहिर निस्किने र यो आज मिटिङ तपाईँले एटेन्ड गर्दै हुनुहुन्छ। यो कम्फर्ट जोन, तपाईँ यदि कम्फर्ट जोन बाहिर जानुहुन्छ भने तपाईँको लाइफमा के आउँदो रहेछ? डेन्जर जोन आउँछ। हेर्नुहोस्, अब कम्फर्ट जोन भनेको के हो भन्दा आनन्दमय जिन्दगी बिताउन जसले खोज्छ त्यसलाई के भनिन्छ? कम्फर्ट जोन भनिन्छ। र सबैभन्दा कहाँ हुन्छ? त्यही कम्फर्ट जोनमा हुन्छ। हेर्नुहोस्, जब हजारौँ लाखौँ मान्छेले गरिरहेको छन्, दिनमा 8 घन्टा गएर काम गर्छन् कुनै ठाउँमा, तर हामी दिनमा 1 घन्टा तपाईँ टाइम दिनुहोस्, जबभन्दा डबल हामी कमाउन सक्छौँ भन्दा समय दिन सक्दैनौँ। हेर्नुहोस्, त्यस्तो व्यक्तिलाई के भनिन्छ? कम्फर्ट जोनमा बस्ने व्यक्तिहरू भनिन्छ। आज मिटिङ थियो, हजारौँ व्यक्तिले थाहा पाए, तर यहाँ केही व्यक्तिहरू मात्र छन्। वाइ? किनकि जतिजना आएनन्, जतिले थाहा पाएर यो मिटिङमा आएनन्, उनीहरू कहाँ छन्? अझै पनि कम्फर्ट जोनमा छन् र त्यो जोनबाट उनीहरू निस्किन चाहन्नन्। हेर्नुहोस्, सपना त ठुलो ठुलो हुन्छ कम्फर्ट जोनमा हुने व्यक्तिको, तर त्यो सपना अचिभ गर्नलाई गर्नुपर्ने कुराहरू उनीहरूले गरिरहेको हुँदैनन्, जुन कारणले गर्दा सफलता उनीहरूको जिन्दगीमा धेरै नै टाढा हुन्छ र त्यसलाई पाउनको लागि उनीहरूले धेरै सङ्घर्ष गर्छन् तर पाउन सक्दैनन्। हेर्नुहोस्, जो व्यक्ति कम्फर्ट जोनबाट बाहिर निस्क्यो उसको लाइफमा कुन जोन स्टार्ट हुन्छ? डेन्जर जोन स्टार्ट हुन्छ। हेर्नुहोस्, मेरो लाइफमा पनि भएको थियो र तपाईँको लाइफमा पनि हुनेवाला छ, यो कुरा तपाईँले बुझ्नु। डेन्जर जोन भनेको के हो? अब तपाईँलाई के लाग्न थाल्छ? तपाईँ जानुहुन्छ, साथीभाइलाई भेट्नुहुन्छ, आफ्नो बिजनेसको बारेमा बुझाउनुहुन्छ, कसले के भन्छ कसले के भन्छ, र तपाईँलाई के लाग्न थाल्छ भन्दा ओहो म त केही गलतै काम गर्दैछु कि, म त फसिहाल्छु कि, म त डुबिहाल्छु कि जस्तो लाग्छ। हेर्नुहोस्, तपाईँले डेन्जर महसुस गर्नुहुन्छ, तपाईँले खतरा महसुस गर्नुहुन्छ। र तपाईँलाई एउटा कुरा म भनिदिउँ, 100%मा 90% मान्छे कम्फर्ट जोनबाट बाहिर निस्किन्छन् र 10% मान्छेमा 5% मान्छे डेन्जर जोनमा पछाडि हटिहाल्छन्। हेर्नुहोस्, उनीहरू अगाडि जान सक्दैनन्, उनीहरूले खतरा महसुस गर्छन् र छोडिदिन्छन्। यो मेरो लाइफमा पनि भएको थियो र तपाईँ ढुक्क बस्नुहोस्, यो तपाईँको लाइफमा पनि हुनेछ। जब म बिजनेसको बारेमा बुझाउन गएँ, भाइ पहिला यस्तो त्यस्तो भनेर सयौँ कुरा मलाई बाना सुनाए। हेर्नुहोस्, मान्छेले मलाई पनि डर लाग्यो, ल कि भइहाल्छ कि फसिहाल्छु कि जस्तो लाग्थ्यो। हेर्नुहोस्, तर मैले उनीहरूको कुरामाथि विश्वास गरिनँ। मैले कानुन के छ, नियम के छ, ऐन के छ, त्यो कुराहरू पल्टाएर हेरेँ। यो बिजनेस बारेमा यो अमेरिकामा के बनिरहेको छ, के चलिरहेको छ, मैले त्यसको बारेमा स्टडी गरेँ र मैले के थाहा पाएँ भन्दा this was one of the most genuine business that has ever establish in the world. यो दुनियाँको one of the most genuine business थियो। हेर्नुहोस्, र त्यसपछि म लागि परेँ, मलाई डेन्जर जोनले रोक्न सकेन। र त्यसपछि के जोन आउँछ? करेज जोन आउँछ। हेर्नुहोस्, करेज जोन भनेको अब तपाईँमा के हुन्छ? उत्साह हुन्छ, तपाईँमा के हुन्छ? एउटा आँट हुन्छ, तपाईँमा एउटा करेज हुन्छ, तपाईँमा एउटा हिम्मत हुन्छ। हेर्नुहोस्, किनकि तपाईँले सबै कुरा फेस गरिसक्नुभयो। कम्फर्ट जोनमा हुनुहुन्थ्यो, काम गर्न मन लाग्दैन थियो, मिटिङमा जान मन लाग्दैन थियो, मान्छेलाई प्लान देखाउन मन लाग्दैन थियो, आफूलाई फोर्स गरी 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 मन नलाग्दा पनि तपाईँले काम गर्नुभयो। तपाईँ काम गर्दा धेरैले तपाईँलाई रोक्न खोज्यो, यो गलत हो भने, त्यो भने, यो भने, पहिला यस्तो भने, पछि यस्तो भने, पछि यो हुन्छ भने, त्यो हुन्छ भने, तर तपाईँले सही के हो आफै खोताल्नुभयो, सही के हो आफू बुझ्नुभयो, जसले पोजिटिभ कुरा गर्छ त्यसलाई सुन्नुभयो र त्यहाँबाट तपाईँ निस्किनुभयो भने कहाँ पुग्नुहुन्छ? करेज जोनमा पुग्नुहुन्छ। के भनिन्छ? हिम्मतवाला ठाउँ भनिन्छ। हेर्नुहोस्, तपाईँको अगाडि कसैले आएर गलत बोले पनि तपाईँमा एउटा यस्तो हिम्मत हुन्छ, मैले यो सब देखिसकेको भन्ने हुन्छ। अब म यो करेज जोनबाट निस्केर इफेक्टिभ जोनमा पुग्न प्रयास गर्दैछु अझै पनि। हेर्नुहोस्, करेज जोनमा के हुन्छ? यो गलत होइन भन्ने तपाईँलाई थाहा हुन्छ। कसैले नेगेटिभ बोल्दा पनि पोजिटिभ रहने तपाईँसँग के हुन्छ? क्षमता हुन्छ, हिम्मत हुन्छ। हेर्नुहोस्, र यो जोनबाट जब तपाईँ बाहिर निस्किनुहुन्छ, तपाईँ कुन जोनमा पुग्नुहुन्छ? इफेक्टिभ जोनमा पुग्नुहुन्छ। हेर्नुहोस्, इफेक्टिभ जोन भनेको के हो? जब तपाईँ एक बोली बोल्नुहुन्छ त्यो इफेक्टिभ हुन्छ। जब तपाईँले एक बोली बोल्नुहुन्छ तब तपाईँलाई मान्छेहरूले सुन्न थाल्छन्। पहिला जसले तपाईँको बेइज्जत गर्थे, जसले तपाईँलाई हावामा उडाउँथे, अब त्यो व्यक्तिहरूले तपाईँलाई सुन्न थाल्छन्, तपाईँलाई बुझ्न थाल्छन्, तपाईँको कुरामाथि ध्यान दिन थाल्छन्। हेर्नुहोस्, यसलाई के भनिन्छ? इफेक्टिभ जोन भनिन्छ, जहाँ तपाईँको कुरालाई महत्त्वपूर्ण मानिन्छ, तपाईँको कुरालाई प्रायोरिटी दिइन्छ, त्यसलाई हामी इफेक्टिभ जोन भन्छौँ। त्यो जोनबाट यदि तपाईँ बाहिर जानुहुन्छ भने लाइफमा तपाईँको विनिङ जोन आउँछ। विनिङ जोन भनेको यस्तो जोन हो जहाँ तपाईँ जितिरहनु भएको हुन्छ।
तपाईसँग राम्रो गाडी हुन्छ, राम्रो आम्दानी हुन्छ, राम्रो घरमा बसिरहनु भएको हुन्छ, राम्रो कमाइ गरिरहनु भएको हुन्छ, सबै कुरा राम्रो हुन्छ, न कसैलाई दिनुपर्ने छ, आम्दानी टनाटन तपाईँको आइरहेछ, तपाईँको सिस्टम छ, बिजनेस छ, यसलाई के भनिन्छ? विनिङ जोन भनिन्छ। र त्यसपछि बल्ल तपाईँले लाइफमा अचिभ गर्नुहुन्छ सक्सेस जोन। जब तपाईँ नेसनल इन्टरनेसनल लेभलमा भाइरल हुनुहुन्छ, जब तपाईँको टिम फरक फरक देशमा हुन्छ, हरेक जिल्लामा जाँदा हजारौँ मान्छेको भिड लाग्छ, त्यसलाई के भनिन्छ? सक्सेस जोन भनिन्छ। हेर्नुहोस्, र तपाईँलाई के लाग्छ सबैजना त्यो ठाउँमा पुग्न सक्छन् त? सक्दैनन्। यो ब्रह्माण्डकै नियम हो। हेर्नुहोस्, सबैजना त्यो ठाउँमा पुग्न सक्दैनन्। सक्न त सबैले सक्थे, तर मान्छे टिक्न सक्दैनन्, बीच बीचबाटै त्यो मान्छेहरू हराइहाल्छन्। हेर्नुहोस्, कोही कम्फर्ट जोनबाट जिन्दगीभरि निस्किन सक्दैन, कोही डेन्जर जोनबाट जिन्दगीभरि निस्किन सक्दैन, कोही करेज जोनबाट जिन्दगीभरि निस्किन, इफेक्टिभ जोनमा पुग्छ तैपनि फिर्ता आइदिन्छ। यो जोनहरू तपाईँले पार गर्नै पर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र अब हामी कहाँ आउँदैछौँ? कम्फर्ट जोनमा छौँ। धेरै मान्छे, मलाई लाग्छ 1000 जना मान्छेमा 800 मान्छे अझै पनि कम्फर्ट जोनमा छन्। हेर्नुहोस्, आज दिनभर बाहिर पानी परिरहेको थियो, यस्तो पानीमा के जानु भनेर कतिपय लिडर अफिस आएनन् होला, यस्तो पानीमा के मिटिङ सुन्नु भनेर कतिपय सुतिसके होलान्। तर आज तपाईँ यो मिटिङमा आउनु भएको छ र म एउटा विश्वास तपाईँबाट के बोकेर जान्छु भन्दा तपाईँहरू आगामी दिनमा हरेक जोनमा हार नखाएर तपाईँ अगाडि बढ्नुहुनेछ भन्ने कुरा मैले विश्वास राखेको छु। यति भन्दै म तपाईँलाई अगाडि लिन चाहन्छु। तपाईँले स्क्रिनमा हेर्नुहोस्, यो इन्डस्ट्रीमा के हुन्छ भन्ने कुरा म तपाईँलाई बुझाउँछु। पहिलो 6 महिना तपाईँको इफोर्ट कति हुन्छ, तपाईँले मेहनत कति गर्नुहुन्छ हेर्नुहोस् त। यहाँदेखि पुरा यहाँसम्म तपाईँले के गर्दै हुनुहुन्छ? मेहनत गर्दै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँले 6 महिना पुरा मेहनत तपाईँको 100% छ, मेहनतमा कमी छैन, दिनरात मेहनत गरिरहनु भएको छ, मान्छे भेटिरहनु भएको छ, प्लान देखाइरहनु भएको छ, सिस्टमको बारेमा बुझाइरहनु भएको छ, दिनरात एक गरिदिनु भयो, तर तपाईँको मेहनत कत्रो छ, यत्रो छ हेर्नुहोस्, तर इन्कम कति आइदिन्छ तपाईँलाई? यति आइदिन्छ। कहाँ छ मेहनत हेर्नुहोस् त, तर इन्कम कति आयो हेर्नुहोस् त, यो देखिँदै देखिँदैन इन्कम, चिया खाना पुग्दैन हेर्नुहोस्। र तपाईँको इन्कम किन सानो हुन्छ भन्दा तपाईँसँग टिम पनि सानो हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो, तपाईँसँग सिस्टम पनि सानो छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र त्यसपछिको नेक्स्ट 12 महिना तपाईँ एकचोटि हेर्नुहोस् त, तपाईँको मेहनतमा के भयो? हल्का कमी आयो हेर्नुहोस्, मेहनत तपाईँको के हुँदैछ? हल्का घट्दैछ, मेहनत तपाईँको अघिभन्दा अहिले कम भइसक्यो हेर्नुहोस्, तर तपाईँको इन्कम के भइरहेको छ? बढिरहेको छ। इन्कम के भइरहेको छ? बढिरहेको छ। यो कुरा तपाईँले बुझ्न जरुरी छ। हेर्नुहोस्, मेहनत तपाईँको कम हुँदैछ तर तपाईँको आम्दानी बढिरहेको छ। हेर्नुहोस्, मेहनत कम गर्दै हुनुहुन्छ तर तपाईँको आम्दानी बढ्दैछ। त्यसपछि तपाईँ अगाडि बढ्नुहोस् त 18 महिनामा तपाईँको के भयो? मेहनत अझै कम भयो, टिम अझै बढ्यो र तपाईँको इन्कम पनि मेहनत कम हुँदा पनि तपाईँको आम्दानी बढिरहेको छ। हेर्नुहोस्, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो मेरो लाइफमा पनि अप्लाई भएको थियो, यो राम जैसी सरको लाइफमा पनि अप्लाई भएको थियो, यो दमन जैसीकोमा पनि अप्लाई भएको थियो, यो अमर सोनीकोमा पनि अप्लाई भएको थियो। जति पनि लिडर तपाईँले चिन्नुहुन्छ हरेक लिडरकोमा यो कुरा अप्लाई भएको थियो हेर्नुहोस्। र यो तपाईँ यदि नयाँ हुनुहुन्छ भने यो बिजनेसमा तपाईँको लाइफमा पनि अप्लाई हुनेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। हामीलाई के लाग्छ, दिनमा 10 घन्टा काम गर्छु, दिनमा 8 घन्टा काम गर्छु, इन्कम आउँछ 2000, 4000, 5000 जस्तो लाग्छ। रोक्नुहोस्, तपाईँ काम गर्दै जानुहोस्, मेहनत गर्दै जानुहोस् र एक दिन तपाईँको के हुन्छ, तपाईँ महिनाभरि मार्केटमा निस्किनुहुन्न, महिनाभरि आनन्दले कता कता फ्यामिलीसँग घुमिरहनु भएको हुन्छ, तर तपाईँको अकाउन्टमा 10-12 लाख रुपियाँ आउने दिन पनि तपाईँको लाइफमा आउनेवाला छ। त्यसको लागि के हुन्छ, यो हरेक फेजहरू तपाईँले पार गर्दै जानुपर्ने छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। 30 महिनामा हेर्नुहोस् त के भयो, तपाईँको इफोर्ट कति छ सक्यो, तर तपाईँको आम्दानी हेर्नुहोस् त कति बढिरहेको छ। मेहनत धेरै कम छ तर तपाईँको आम्दानी बढिरहेको छ। यो समयमा तपाईँले के गर्नु पर्यो, धेरैभन्दा धेरै मान्छेलाई मद्दत गर्नु पर्यो, किनकि तपाईँसँग ठुलो टिम बनिसकेको हुन्छ, ठुलो सिस्टम बनिसकेको हुन्छ। आज म 1000 जनालाई गाइड गरिरहेको छु। पहिला 4 वर्ष अगाडि 1000 जना मान्छे भेट्न तपाईँको 3 महिना लाग्थ्यो होला। हेर्नुहोस्, अहिले म कहाँ पुगेँ, यो ठाउँमा पुगेँ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो र यो ठाउँमा तपाईँ पनि पुग्नुहुन्छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। लगभग 36 महिना हेर्नुहोस् त, लगभग 3 वर्ष जतिमा तपाईँको के भइरहेको छ, मेहनत तपाईँको धेरै कम भइसक्यो। मेहनत तपाईँले कम गर्दा पनि तपाईँको इन्कम कति आइरहेको छ हेर्नुहोस् त, मेहनत भन्दा 10 गुणा 20 गुणा ठुलो आम्दानी तपाईँले कमाइरहनु भएको छ हेर्नुहोस्। र यो इन्कम तपाईँको के हुन्छ, रेसिडुअल इन्कम हुन्छ। कतिपय लिडर आज 1-1.5 लाख कमाइरहेछ, तर लोन सोन भएको कारणले गर्दा उनीहरूलाई 1 लाखले पनि पुगिरहेको हुँदैन। तर केही समयपछि तपाईँ कहाँ पुग्नुहुन्छ, रेसिडुअल इन्कममा पुग्नुहुन्छ। रेसिडुअल इन्कम भनेको के हो, तपाईँ कसैलाई छँदै छैन, तपाईँलाई पैसा आइ मात्र रहेको छ हेर्नुहोस्।
त्यो लेभलमा तपाईँ कुनै समयपछि पुग्नुहुन्छ र त्यो समयमा ग्लोबल्ली तपाईँको टिम हुन्छ, ग्लोबलभरि तपाईँको सिस्टम हुन्छ। यो कुरा तपाईँले बुझ्न जरुरी छ। र केही मेहनत गरेर केही समय तपाईँ टिकेर बस्नुहुन्छ भने स्टार्टिङमा मेरो पनि इन्कम कम आएको थियो, तपाईँको पनि इन्कम कम आउन सक्छ, तर केही समय तपाईँ मेहनत गरेर टिकेर बस्न सक्नुहुन्छ भने यो इन्डस्ट्रीले तपाईँलाई सोचे भन्दा धेरै दिन सक्छ भन्ने कुरा तपाईँले यो स्लाइडबाट बुझेर अगाडि बढ्न जरुरी छ। र जुन लिडरले यो स्लाइड बुझ्यो, जो व्यक्तिले यो स्लाइड बुझ्यो, धेरै केही बुझ्न जरुरी छैन, मात्र यो एउटा फोटोलाई तपाईँ बुझ्न सक्नुहुन्छ भने यसले तपाईँको जिन्दगीमा धेरै ठुलो बदलाव ल्याउन सक्छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। हेर्नुहोस्, यति कुरा बुझ्नुहोस्। र धेरै मान्छे यो बिजनेस छोड्नुको कारण, धेरै मान्छेले यो बिजनेस नगर्नुको कारण एउटै छ के उनीहरूले रिजेक्सनबाट डर मान्छन्। हेर्नुहोस्, रिजेक्टेड हुन डर मान्छन्। हेर्नुहोस्, र व्यक्ति यो इन्डस्ट्रीमा म 100वटा नाइ सुन्न चाहन्छु, म 1000वटा नाइ सुन्न चाहन्छु भनेर आउँछ, त्यो व्यक्तिलाई यो इन्डस्ट्रीमा कसैले पनि रोक्न सक्दैन। यो कुरा तपाईँले बुझ्न जरुरी छ। रिजेक्सनले गर्दा धेरै मान्छे यो बिजनेसबाट, यो इन्डस्ट्रीबाट आउट भइरहेको हुन्छन् र तपाईँ म रिजेक्टेड हुनको लागि तयार छु भनेर यो इन्डस्ट्रीमा आउनुहुन्छ भने यो इन्डस्ट्रीले तपाईँलाई सफल बनाउन सक्छ भन्ने कुरा बुझ्नु पर्यो। र कसैले एस भनोस् भन्ने आशामा पनि तपाईँ नजानुहोस्, कोही व्यक्ति जोइन गरोस् भन्ने आशामा पनि तपाईँ नजानुहोस्। तपाईँ के आशामा जानुहोस्, के तयारीमा जानुहोस् भन्दा म जति बुझेको छु म 100% आफूले बुझेको राम्रो कुरा बुझाउन प्रयास गर्छु भनेर यदि तपाईँ लाग्नुहुन्छ भने यो रिजेक्सनले तपाईँलाई रोक्न सक्दैन भन्ने कुरा बुझ्नु पर्यो। यो बिजनेस सुरुवात गर्नुको पहिलो दिनदेखि मेरो एउटा थ्योरी थियो। हेर्नुहोस्, कसैले गरोस् नगरोस् मलाई मतलब थिएन, तर मैले बुझेको कुरा म 100% मान्छेहरूलाई बुझाउन प्रयास गर्थेँ, जुन आज यहाँ गर्दैछु। आज 1000 जना हुनुहुन्छ, कतिपयले गर्नुहोला, कतिपयले नगर्नुहोला। गर्नुभयो भने जिन्दगी तपाईँको बदलिन्छ। हेर्नुहोस्, र नगरे पनि न तपाईँलाई फरक पर्छ न मलाई फरक पर्छ, तर म बुझेको 100% कुरा तपाईँलाई बुझाउन प्रयास गर्छु। यो कुरा तपाईँले बुझ्न जरुरी छ। र जो व्यक्तिले, जो लिडरले यो कुरा बुझ्नुभयो उहाँको लाइफ एकदमै ऱ्यापिडली परिवर्तन हुनेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यति भन्दै म तपाईँलाई अगाडि लान चाहन्छु। स्क्रिनमा अघि पनि मैले तपाईँलाई बुझाएँ, मेहनत हेर्नुहोस्, मेहनत धेरै ठुलो छ, आम्दानी धेरै सानो छ। मेहनत धेरै ठुलो छ, आम्दानी धेरै सानो छ। मेहनत हल्का कम भयो, आम्दानी बढ्यो। मेहनत अझै कम भयो, आम्दानी बढ्यो। मेहनत कम छ तर आम्दानी बढिरहेको छ। यसको लागि समय लाग्छ। मेहनत स्टार्टिङमा तपाईँले धेरैभन्दा धेरै गर्न जरुरी छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो र स्टार्टिङको समय दिन रात एक गरेर तपाईँ लागि पर्नुपर्छ। यो कुरामाथि तपाईँ विश्वास राख्नुहोला र अगाडि जानुहोस्। यदि तपाईँ लिडर हुनुहुन्छ भने तपाईँले केही कुरा सिक्न जरुरी छ। यदि तपाईँ ठुलो टिम र ग्लोबल टिम बनाउन चाहनुहुन्छ भने एक नम्बरमा तपाईँलाई के चाहियो, टिम सेटिङ कसरी गर्ने भन्ने कुरा। तपाईँसँग पेन डाउन गर्नुहोला, अपलाइनसँग सल्लाह गर्ने, टिम कसरी सेटिङ गर्ने भन्ने कुरा बुझ्नु पर्यो। टिमलाई ट्रेनिङ कसरी दिने र टिमलाई के के खालको ट्रेनिङ दिनुपर्छ, कसरी दिनुपर्छ भन्ने कुरा तपाईँले सिक्न जरुरी छ। टिमलाई लिड कसरी गर्ने, तपाईँसँग टिम बनिसक्यो, हजारौँ मान्छे छन् तपाईँसँग, अब त्यो टिम बनाएर मात्र हुन्न, टिमलाई लिड कसरी गर्ने भन्ने कुरा तपाईँले सिक्न जरुरी छ। र टिम बन्दैछ छोड्दैछन्, बन्दैछ छोड्दैछन् भनेर पनि काम हुँदैन। चौथो नम्बरमा के चाहियो, टिम मेन्टेनेन्स, टिमलाई मेन्टेन कसरी गर्ने भन्ने कुरा पनि तपाईँले सिक्नुपर्ने हुन्छ। यो सबै सब्जेक्ट कसरी गरिन्छ भन्ने पनि मसँग स्लाइड छ, कुनै टाइम म तपाईँलाई त्यो स्लाइड पनि दिनेछु। र त्यसपछि बिल्डिङ लिडर्स, टिम मात्र भएर हुँदैन। हेर्नुहोस्, 2 लाख मान्छे छन् तर टिममा लिडरै छैन भने काम लाग्छ? काम लाग्दैन। हेर्नुहोस्, त्यस कारणले लिडर कसरी बनाउने भन्ने कुरा पनि तपाईँले सिक्न जरुरी छ। एज अ बिजनेस लिडर तपाईँले यो कुरामाथि फोकस गर्नुहोला। र त्यसपछि ड्युटिज अफ लिडर, एउटा लिडरको ड्युटी के हो त? मास्टर 6 ड्युटी अफ डिस्ट्रिब्युटर भनिन्छ। र डिस्ट्रिब्युटरको 6वटा ड्युटी हुन्छ, त्यो 6वटा ड्युटी के हो भन्ने कुरा तपाईँले मास्टर गर्नु पर्यो। बिजनेस अपर्च्युनिटी प्रेजेन्टेसन यानि कि बिओपी भनेको बिजनेस अपर्च्युनिटी प्रेजेन्टेसन कसरी गर्ने, how to conduct business opportunity presentation, you have to focus on that. तपाईँले त्यो कुरा सिक्नु पर्यो। बिजनेस अपर्च्युनिटी कसरी मान्छेलाई दिने भन्ने कुरा तपाईँले सिक्नु पर्यो। र जति पनि काठमाडौँमा, ललितपुरमा बस्ने लिडर हुनुहुन्छ, लास्ट महिना मैले त्यो बिजनेस अपर्च्युनिटी प्रेजेन्टेसन मिटिङ गरेको थिएँ, कसरी गर्ने त्यहाँबाट पनि तपाईँले आइडिया लिन सक्नुहुन्छ। New distributor orientation programme NDOP भन्छ, यो कसरी कन्डक्ट गर्ने भन्ने कुरा तपाईँले सिक्न जरुरी छ। टिम मिटिङ कसरी गरिन्छ भन्ने कुरा तपाईँले सिक्न जरुरी छ। आफ्नो टिमलाई A team, B team, C team, तिनवटा टिममा तपाईँले डिभाइड गरेर त्यो टिमलाई कसरी ह्यान्डलिङ गर्ने यो कुरामाथि तपाईँले फोकस गर्नु पर्यो। इनएक्टिभ डिस्ट्रिब्युटर मिटिङ, जतिजना तपाईँको इनएक्टिभ छन्, जति डिस्ट्रिब्युटरले काम गरिरहेको छैनन्, त्यो डिस्ट्रिब्युटरसँग मिटिङ कसरी गर्ने, त्यो डिस्ट्रिब्युटरको अगाडि अपलाइनलाई कसरी लिएर जाने, कसरी उनीहरूलाई फेरि एक्टिभ बनाउने, यो मिटिङ तपाईँले कसरी गर्ने जरुरी छ।
क्याप्सुल एनडिओपी भनिन्छ, एक्जिक्युटिभ अब तपाईँको लिडरहरूलाई यो कुराहरू तपाईँले सिकाउनु जरुरी छ। Mega new distributor orientation program, leadership training, residential training र डेस्टिनेसन इभेन्टहरू कतै हुन्छ भने आफ्नो टिमलाई तपाईँले लिएर जान जरुरी छ। यो कुरामाथि तपाईँहरूले फोकस गर्नुहोला। र यति भन्दै म तपाईँलाई अर्को एउटा स्लाइड सेयर गर्न चाहन्छु। ओके, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, अर्को स्लाइड सेयर भइसकेको छ। अब यो बिजनेसमा हेर्नुहोस्, जति पनि तपाईँ लिडरहरू हुनुहुन्छ, यहाँ केही लेभलहरू छन्, केही अचिभमेन्टहरू तपाईँले गर्नुपर्ने हुन्छ। हाम्रो स्टार्टिङ कहाँबाट हुन्छ? डिस्ट्रिब्युटरबाट हुन्छ हेर्नुहोस्। त्यसपछि senior distributor, bronze director, silver director, gold director, star director। यो स्टार डाइरेक्टर भनेको हामीलाई कार फन्ड आउन थाल्छ अब यो लेभलमा पुगेर। Diamond director, crown director, house fund आउन थाल्छ तपाईँलाई। यस्तै गर्दै डबल युनिभर्सल क्राउन डाइरेक्टर, यतिवटा लेभलहरू छन्। हामीले यो लेभलहरू अचिभ गर्न यो कम्पनीमा फोकस गर्ने हो र लेभल मात्र अचिभ गरेर स्ट्रङ टिमको साथ तपाईँले यो लेभल अचिभ गर्न फोकस गर्नुपर्ने हुनसक्छ र गर्नुपर्ने हुन्छ। यो कुरामाथि तपाईँ ध्यान दिनुहोस् र यो लेभलहरू यति छन् भन्ने कुरा तपाईँले मेमोरी गरिरहनु होला। र यति भन्दै म तपाईँलाई अगाडि लिन चाहन्छु। यदि तपाईँ ठुलो पैसा कमाउन चाहनुहुन्छ यो इन्डस्ट्रीबाट भने तपाईँसँग के चाहियो? स्ट्रङ टिम चाहियो। हेर्नुहोस्, स्ट्रङ टिमको मतलब के हो त? जिम सिम गरेको, एक्सर्साइज गरेको, बक्सिङ सक्सिङ गरेको, किक बक्सिङ, मार्सल आर्ट सिकेको मान्छे बलियो मान्छे हो त? होइन। हेर्नुहोस्, स्ट्रङ टिमको मतलब के हो? स्ट्रङ टिम भनेको कसलाई भनिन्छ? जहाँ धेरैभन्दा धेरै लिडर छन् त्यो टिमलाई के भनिन्छ? स्ट्रङ टिम भनिन्छ। हेर्नुहोस्, जबसम्म तपाईँले बलियो टिम बनाउनुहुन्न, जबसम्म तपाईँ बलियो मान्छेहरूको टिम हुन्न, लिडरहरूको टिम हुन्न, तबसम्म तपाईँले ठुलो पैसा कमाउन सक्नुहुन्न यो इन्डस्ट्रीमा। यो कुरा तपाईँले बुझ्न जरुरी छ। हेर्नुहोस्, जब तपाईँसँग ठुलो टिम हुन्छ तब तपाईँको ठुलो भोल्युम आउँछ हेर्नुहोस्, र ठुलो भोल्युमले नै तपाईँलाई ठुलो बिजनेस दिन्छ। त्यस कारणले गर्दा strong team as a leader तपाईँले फोकस गर्नु पर्यो। र स्ट्रङ टिम कसरी बनिन्छ? स्ट्रङ टिम कसरी बनिन्छ भन्नुहोस् त? एउटा 40 वर्षको मान्छेलाई बिजनेसमा जोइन गर्नुभयो, 40 वर्षमा 20 वर्ष उसले ठक्कर खाएको छ जिन्दगीमा, 20 वर्ष दुःख गर्यो तर 1 लाख माथि जिन्दगी कमाउन सकेन, 20 वर्ष दुःख गर्यो तर 50,000 भन्दा माथि कहिले कमाउन सकेन। तर तपाईँले गएर 1 लाख आउँछ, 2 लाख आउँछ, 5 लाख आउँछ, 10 लाख आउँछ भन्दा त्यो मान्छेले विश्वास गर्ला त? गर्दैन। हेर्नुहोस्, उसलाई के चाहिन्छ? इक्जाम्पल्स चाहिन्छ। त्यसैले नम्बर 1 तपाईँले केमा कुरा गर्नु पर्यो, केमा फोकस गर्नु पर्यो भन्दा लिडरहरूको ड्रिम कसरी बिल्ड गर्ने यो कुरामा फोकस गर्नु पर्यो। हेर्नुहोस्, कतिपय मान्छे देखिरहेको हुन्छु, नयाँ मान्छे आएको हुन्छ अफिसमा, चिनजान गर्छन्, प्लान देखाउन थालिहाल्छन्। हेर्नुहोस्, त्यसरी बिजनेस हुँदैन। कुनै नयाँ मान्छे आउँछ भने उसलाई बेनिफिट बुझाउनु पर्यो र लाइफमा जे गरिरहेको छौ त्यो गर्दा गर्दै दिनमा 1-2 घन्टा समय दिएर तिम्रो इन्कम भन्दा बेसी कसरी कमाउन सकिन्छ देखाउन सक्नु पर्यो। यदि तपाईँ त्यो गर्न सक्नुहुन्छ भने त्यो मान्छे तपाईँसँग लागि परेर काम गर्न तयार हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। र लिडरहरूको तपाईँले ड्रिम कसरी बिल्ड गर्ने, एक नम्बरमा लिडरको चेक देखाउनुहोस्, इन्कम देखाउनुहोस्। हजारौँ मान्छे छन् जसले लाख कमाइरहेछन्, उनीहरूको स्क्रिनसट राख्नुहोस्, इन्कम देखाउनुहोस्। त्यसपछि कार अचिभर, नेपालमै 50 जना प्लस मान्छेले गाडी चढिसके। यति लो क्लासबाट लाइफबाट आएर मान्छेले गाडी चढेको छन्। म एउटा इक्जाम्पल छु हेर्नुहोस्, 12 क्लास सकिएको केही समयपछि मैले गाडी चढिसकेको थिएँ। म जस्तो 50-60 जना इक्जाम्पल छन् गाडी चढ्ने नेपालभित्रै, त्यो पनि 2 वर्ष 2.5 वर्षको अन्तरालमा। कसरी गर्न सके? उनीहरू पनि लाइफमा केही थिएनन्, जिरोबाट आएर गरे भन्ने कुरा कार अचिभरको तपाईँले हिस्ट्री बताउनु पर्यो। र कयौँ मान्छेको सक्सेस स्टोरिज तपाईँले सेयर गर्नुहुन्छ भने तपाईँको नयाँ प्रोस्पेक्टलाई के लाग्छ, म पनि त्यो ठाउँमा छु, म पनि गर्न सक्छु भन्ने रियलाइजेसन भयो भने तपाईँको टिममा एउटा लिडर जन्म्यो भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। र तपाईँलाई केही अरू सिक्नुपर्ने हुन्छ। एक नम्बरमा एजुकेसन चाहियो। What is direct selling industry? Direct selling industry भनेको के हो, यसको इतिहास के छ, यसको फ्युचर के छ, यसले तपाईँलाई कहाँ पुर्याउन सक्छ, डेभलप कन्ट्रीमा यसले कस्तो इम्प्याक्ट पारेको छ, डाइरेक्ट सेलिङको बारेमा तपाईँ एजुकेटेड हुन जरुरी छ। र दोस्रो नम्बरमा तपाईँलाई के चाहिन्छ? डिसिप्लिन चाहिन्छ। हेर्नुहोस्, what do mean by discipline? Discipline भनेको के हो सोच्नुहोस् त। तपाईँलाई बिहान उठ्न मन लागेको छैन तैपनि तपाईँ उठ्नुभयो, तपाईँलाई प्लान देखाउन मन लागेको छैन तैपनि तपाईँ गएर प्लान देखाउनु भयो, तपाईँसँग काम गर्ने जाँगर छैन, तपाईँसँग काम गर्ने मुड छैन तैपनि तपाईँले काम गर्नुभयो। That's called discipline. हेर्नुहोस्, तपाईँलाई डिसिप्लिन लिडर जो बन्छ त्यही सक्सेसफुल लिडर बन्छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। हेर्नुहोस्, if you don't have discipline it's hard to be successful. तपाईँसँग डिसिप्लिन छैन भने सफल बन्न धेरै गाह्रो हुन सक्छ, यो कुरा तपाईँले बुझ्नु पर्यो। अकाउन्टमा दसौँ लाख रुपियाँ आउँदा काम गर्ने जाँगर त सबले आउँछ, तर केही नआउँदा पनि काम गर्ने जाँगर जसलाई र जसले काम गर्छ त्यही व्यक्ति यो इन्डस्ट्रीमा सफल बन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। सयौं मान्छेले रिजेक्ट गर्दा पनि जो अब 101 मान्छे भेट्न निस्किन्छ त्यो मान्छेलाई भन्छ डिसिप्लिन पर्सन र डिसिप्लिन लिडर भन्छ। कतिले रिजेक्ट गरे मतलब छैन, कसले जोइन गरे मतलब छैन, कतिले काम गरे मतलब छैन, आफूले गर्ने कर्तव्य एभ्री डे गर्नुहुन्छ भने तपाईँ डिसिप्लिन लिडर बन्न सक्नुहुन्छ र डिसिप्लिन लिडर नै यो इन्डस्ट्रीमा सक्सेसफुल लिडर बन्छन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र तेस्रो नम्बरमा के चाहियो? कन्टिन्युस इफोर्ट, निरन्तरता। तपाईँले सुन्नु भएको होला थोपा थोपा पानीले समुद्र बन्छ भन्ने कुरा सुन्नु भएको होला। के त्यो सही हो त? सही हो। हेर्नुहोस्, सुरुवात एक थोपाबाटै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। एउटा ढुङ्गा राख्नुहोस्, दिनमा एक एक थोपा पानी खसाल्दै गर्नुहोस्, एभ्री एक सेकेन्डमा एक एक थोपा पानी खसाल्दै गर्नुहोस्। एक महिनामा केही हुन्न त्यो ढुङ्गा, 2 महिनामा केही हुन्न, 4 महिनामा केही हुन्न, 2 वर्षमा केही हुन्न, तर 5-6 वर्ष त्यही एउटा ढुङ्गामा एक थोपा मात्र पानी खस्छ भने त्यो थोपा पानी त्यो ढुङ्गालाई चकनाचुर पारिदिन्छ। हेर्नुहोस्, यसलाई के भनिन्छ? The power of consistency भनिन्छ। हेर्नुहोस्, जो मान्छे निरन्तर प्रयास गर्छ त्यो व्यक्तिलाई सफल हुनबाट कसैले रोक्न सक्दैन, यो कुरा तपाईँले बुझ्नु पर्यो। निरन्तर लागि पर्नुहुन्छ भने सफल तपाईँ बन्नबाट कसैले पनि तपाईँलाई रोक्न सक्दैन भन्ने कुरा बुझ्नु पर्यो। र यो दुनियाँमा तपाईँले कोही मान्छे भेट्नुहुन्न जसले साँच्चीकै मेहनत गरेको होस् र ऊ सफल नभएको कोही भेट्नुहुन्न। हेर्नुहोस्, यदि कसैले मैले गरेँ तर भइन भन्छ भने त्यो मान्छेले झुट बोल्दैछ, उसले काहीँ न काहीँ स्किप गरेको छ, काहीँ न काहीँ मेहनतमा कमी गरेको छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र great income comes from great commitment भनिन्छ। जो व्यक्ति कमिटेड हुन्छ आफ्नो ड्रिममाथि, आफ्नो गोलमाथि, आफ्नो टिममाथि, आफ्नो सिस्टममाथि कमिटेड भएर जो लिडरले काम गर्छ त्यो व्यक्ति यो इन्डस्ट्रीमा सफल हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र म तपाईँलाई यहाँ के भन्न चाहन्छु भन्दा केही सब्जेक्टहरू, केही म्याटरहरू, केही कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। यो ESBI जे लेखेको छ, यदि कुनै व्यक्ति ESBI पैसा कमाउने 4वटा तरिका हो, यो वर्ल्डको one of the greatest author Robert कियोसाकीले लेख्नु भएको किताब the business स्कुलमा उहाँले डिस्क्राइब गर्नुभएको छ। ESBI को बारेमा कुनै व्यक्तिले डेप्थमा बुझ्छ भने त्यो व्यक्तिले जिन्दगीमा कहीँ गएर जब गर्दैन। हेर्नुहोस्, यति कुरा तपाईँ ग्यारेन्टी राख्नुहोस्। यदि कसैले गरिरहेछ भने उसले बुझेको छैन। 5 वर्ष इन्कम नआउला तर म सिस्टम बनाउनुतिर लाग्छु भनेर त्यो मान्छे लागि पर्छ। हेर्नुहोस्, यदि ESBI कसैले साँच्चीकै बुझेको छ भने त्यो मान्छेले लाइफमा काम गर्दैन, अरूकोमा गएर जब गर्दैन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र ESBI भनेको के रहेछ भन्ने कुरा तपाईँले स्टडी गर्नु पर्यो as a leader. Time multiplication भनेको के रहेछ, त्यही 24 घन्टामा कसरी खरबपति बने, कसरी अरबपति बने, कसरी दुनियाँको सबैभन्दा धनाढ्य बने त्यही 24 घन्टामा, यो सबै टाइम मल्टिप्लिकेसनको खेल हो। हेर्नुहोस्, त्यस कारणले टाइम मल्टिप्लिकेसन भनेको के रहेछ यो कुरा तपाईँले बुझ्नु पर्यो। म बुझाउँदिनँ, तपाईँहरू लिडर हुनुहुन्छ, लिडरसिप मिटिङ छ, यो कुरा तपाईँ आफैले स्टडी गर्नुहोला, सिक्नुहोला। र एक्सपेन्स चार्ट, जो मान्छेले एक्सपेन्स चार्टलाई बुझेको छ ऊ डाइरेक्ट सेलिङमा आउँछ आउँछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र एन रुलको बारेमा मैले अघि तपाईँलाई बुझाइसकेँ, त्यसको बारेमा मैले तपाईँलाई सिकाइसकेँ। के हुन्छ, इफोर्ट धेरै हुन्छ, इन्कम कम हुन्छ, तर कुनै दिन इफोर्ट कम हुँदा पनि इन्कम धेरै हुनेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यो चारवटा सब्जेक्टको बारेमा तपाईँले राम्रोसँग स्टडी गर्नुहोला। र यति भन्दै अगाडि लान चाहन्छु म तपाईँलाई मिटिङ टु डेभलप टिम। तपाईँ एउटा स्ट्रङ टिम बनाउन चाहनुहुन्छ भने एक नम्बरमा तपाईँले CNT with demo कसरी गर्ने तपाईँले सिक्नुपर्ने हुनसक्छ र सिक्न जरुरी छ र सिक्नै पर्छ। तपाईँले गाउँ गाउँ ठाउँ ठाउँमा गएर तपाईँले CNT meeting organise गर्न सक्नुहुन्छ, जहाँ प्रोडक्टको बारेमा तपाईँले लाइभ डेमो पनि मान्छेहरूलाई देखाउन सक्नुहुन्छ। यो कसरी गर्ने भन्ने कुरा तपाईँले सिक्नु पर्यो र टिममा धेरैभन्दा धेरै CNT मिटिङहरू तपाईँले अर्गनाइज गर्नु पर्यो। र प्लान सो सर्टेन लेभल लैसकेपछि, थोरै या धेरै प्रोडक्ट खरिद गरिसकेपछि नेक्स्ट लेभल कसरी जाने, नेक्स्ट पोइन्टमा कसरी जाने, इन्कम कसरी बढाउने, यो कुराको बारेमा तपाईँले प्लान सो कसरी गर्ने यो कुरा तपाईँले सिक्न जरुरी छ। र जुन मान्छेको टिममा जति धेरै प्लान सो दैनिक रूपमा भइरहेछ उसको इन्कम त्यही रूपमा बढिरहेको हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र लिडरसिप मिटिङ कसरी दिने र लिडरसिप मिटिङ धेरैभन्दा धेरै लिने तपाईँले प्रयास गर्नुपर्ने हुन्छ। जहाँ लिडरसिप मिटिङ भइरहेको छ तपाईँ त्यहाँ गइहाल्नुहोस्, सिकिहाल्नुहोस्, बसिहाल्नुहोस्। लिडरसिप मिटिङ कहिले पनि तपाईँले नछुटाउनु होला। लिडरसिप मिटिङ जति सक्दो तपाईँले एटेन्ड गर्न तपाईँले ट्राई गर्नु पर्यो। त्यसपछि तपाईँलाई के चाहिन्छ भन्दा जहाँ पनि सक्सेस सेमिनार हुन्छ, सक्सेस सेमिनारमा धेरैभन्दा धेरै नयाँ मान्छेलाई तपाईँले लगेर राख्न, लगेर त्यो सक्सेस सेमिनारमा बसाउन प्रयास गर्नु पर्यो। जस्तै हाम्रो 2 तारिक च्याम्पियन्स डे सेलिब्रेट गरिन्छ, त्यस्तो मिटिङमा खाता माला लगाएको देखेर कति मान्छेलाई काम गर्ने मन लाग्छ, त्यस्तो मिटिङमा मान्छे ल्याउनु पर्यो। अनलाइनमा हामी टाइम टाइममा सेलिब्रेट गरिरहेको हुन्छौँ, त्यो अनलाइन सक्सेस सेमिनार्समा तपाईँले मान्छेहरूलाई ल्याएर इन्भल्भ गराउनु पर्यो। So you have to focus in this thing. यो कुराहरूमा फोकस गर्नुहोला। यदि तपाईँले यो कुराहरूमाथि फोकस गर्नुहुन्छ भने तपाईँ धेरै अगाडि बढ्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु। र यति जाँदै तपाईँ अगाडि हेर्नुहोस्, this is a business of leadership भनिन्छ। र यो कुरामाथि तपाईँ 100% स्योर हुनुहोला, direct selling is totally leadership based business. Direct selling भनेको 100% लिडरसिप बेस्ड बिजनेस हो। हेर्नुहोस्, यो न तेल बेच्ने बिजनेस हो, यो न साबुन बेच्ने बिजनेस हो, यो न मान्छेलाई मूर्ख बनाउने बिजनेस हो। यो बिजनेस भनेको के हो? लिडरसिपको बिजनेस हो, मान्छेलाई नेतृत्व गर्ने बिजनेस हो, मान्छेलाई जिन्दगीमा बाटो देखाउने बिजनेस हो भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। र यो बिजनेसमा सफल हुनको लागि के बन्नु पर्यो? पहिला आफू लिडर बन्नु पर्यो, मान्छेलाई बाटो देखाउन सक्ने बन्नु पर्यो। त्यो कुरामाथि तपाईँले फोकस गर्नुहोस्। यो लिडरसिपको बिजनेस हो, यहाँ तेल साबुन स्याम्पू बेच्ने बिजनेस होइन। हेर्नुहोस्, यो कसैलाई लगेर प्रोडक्ट बेच्ने बिजनेस होइन। यो भनेको मान्छेलाई बाटो देखाउने, कसरी काम गर्ने, कसरी अगाडि बढ्ने सिकाउने बिजनेस हो भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। र यहाँ अर्को पोइन्टले के लेखेको छु भन्दा, do good works and make team to duplicate. राम्रो काम गर्नुहोस् र टिमलाई त्यो राम्रो कामहरू तपाईँ डुप्लिकेट गर्नमा फोकस गर्नुहोस्। राम्रो काम गर्ने टिमलाई डुप्लिकेट गराउने। मेक सक्सेसफुल पिपुल भनिएको छ। धेरैभन्दा धेरै तपाईँले सफल मान्छेहरू बनाउनु पर्यो बिजनेसमा। सफल मान्छेको मतलब के हो भन्दा धेरैभन्दा धेरै मान्छेले पैसा कमाइरहेको छन् भने तपाईँको नेटवर्क यानि कि तपाईँको बिजनेस यानि कि तपाईँको सिस्टम सफल छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। यो कुरा तपाईँ बुझ्नुहोला। र त्यसपछि प्लान, प्रोडक्ट, यो बिजनेसको बारेमा बेसिक जुन 7 स्टेप हुन्छ र राइट डेप्थ र वेटको स्ट्रक्चर हुन्छ र कम्पनीको प्रोफाइल हुन्छ, यो सबै कुरा तपाईँले सिक्नु पर्यो। र त्यसपछि गएर तपाईँलाई के चाहिन्छ? एसएसटी प्लान सो भनिन्छ। हाम्रो ग्रेट अपलाइन मिस्टर सिद्धार्थ सरले भन्नुहुन्थ्यो, सर्ट, सिम्पल र डुप्लिकेबल प्लान सो कसरी गर्ने भन्ने कुरा तपाईँले सिक्नु पर्यो, बुझ्नु पर्यो। र सर्ट, सिम्पल र डुप्लिकेबल प्लान सो तपाईँले एकदमै सिक्न जरुरी छ। हेर्नुहोस्, कतिपय लिडर हुन्छन्, अफिसमा आएको थिएँ म, 2 घन्टापछि अफिस आएँ, 2 घन्टा अगाडि आउनु सुरु गरेको, सर अब बल्ल कार फन्डमा पुगेँ भनेर भन्दै थिएँ। हेर्नुहोस्, 3-4 घन्टा प्लान सो गरिदिन्छन्। यसरी हुँदैन। सर्ट हुनु पर्यो, सिम्पल हुनु पर्यो र डुप्लिकेबल हुनु पर्यो। 5 देखि 7 मिनटमा तपाईँको प्लान सो सकिनु पर्यो। यो तरिकाले तपाईँले बुझाउनु होला, किनकि नयाँ मान्छेले केही बुझ्दैन। त्यसैले फास्टभन्दा फास्ट तपाईँले गर्न प्रयास गर्नुपर्ने हुन्छ। प्लान सो बिस्तारै काम गर्दै जाँदा उहाँहरूले बुझ्दै जानुहुन्छ। र त्यसपछि तपाईँ आफूलाई लिडर बनाउन चाहनुहुन्छ भने तपाईँले केमा फोकस गर्नु पर्यो? भोल्युम, धेरैभन्दा धेरै पिबी कसरी निकाल्ने, धेरैभन्दा धेरै लिडर्स कसरी उत्पादन गर्ने, यो कुरामाथि फोकस गर्न जरुरी छ। र त्यसपछि अर्को प्रश्न तपाईँले के गर्न जरुरी छ भन्दा टिममा एलओबी खाने कतिजना मान्छे छन् भन्ने तपाईँले प्रश्न गर्नुपर्ने हुन्छ। यो बिजनेसको एउटा रुल छ, यो बिजनेसमा एउटा भनाइ छ, एनी how LOB खाऊ भनिन्छ। हेर्नुहोस्, एनी how LOB खाऊ, जसरी पनि एलओबी खानु पर्यो। हेर्नुहोस्, यदि तपाईँ एलओबी खानुहुन्छ भने 25, 30, 40 हजारको इन्कममा तपाईँ पुग्या, तपाईँसँग पिबी छ भने। र एउटा एलओबीले तपाईँलाई सर्भाइभ गराउन सक्छ भने 3टा एलओबी खानुहुन्छ भने तपाईँलाई को लाइफलाई त्यो 3टा एलओबीले चेन्ज गर्न सक्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र एलओबी खानको लागि के गर्नु पर्यो? लिडरमा फोकस गर्नु पर्यो, टिम बिल्डिङमा फोकस गर्नु पर्यो, धेरैभन्दा धेरै मान्छे भेट्नु पर्यो, धेरैभन्दा धेरै मान्छेहरूकोमा तपाईँ पुग्नु पर्यो। हेर्नुहोस्, यो बिजनेसमा मैले के भन्ने गरेको छु भन्दा 365 दिन हरेक दिन नयाँ 5 जना मान्छे, 365 दिन हरेक दिन नयाँ 5 जना मान्छेसँग बिजनेसको बारेमा राम्रोसँग बसेर कोही लिडरले कुरा गरेको छ र त्यसले 50,000 कमाइरहेको छैन भने म त्यो विश्वास गर्नै सक्दिनँ। हेर्नुहोस्, तपाईँले त्यस्तो कुनै व्यक्ति यो इन्डस्ट्री खोजेर हेर्नु होला, तपाईँले एकजना व्यक्ति भेट्नुहुन्न। हेर्नुहोस्, एकजना व्यक्ति भेट्नुहुन्न। 365 दिन हरेक दिन नयाँ 5 जना मान्छे भेटेर महिनाको 50,000 भन्दा माथि नकमाइरहेको तपाईँले कोही पनि भेट्नुहुन्न। हेर्नुहोस्, त्यो पोसिबलै छैन, त्यो पोसिबलै छैन, कुनै एङ्गलबाट पोसिबल छैन। कुरा तपाईँले बुझ्न जरुरी छ। त्यस कारणले दिमाग कहाँ लाउनुहोस्, दिनमा नयाँ 5 जना मान्छे कसरी भेट्नेमा दिमाग लाउनुहोस्। जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु, म कुनै होटल रेस्टुरेन्टमा गएँ, चिया कफी खाएँ, म त्यो कफी सर्भ गर्न आउने होटललाई कता पर्यो हजुरको घर भन्छु, मेरो घर यो ठाउँमा भनेर सोच्नुहोस्। म त्यो मान्छेलाई ए हो र त्यो ठाउँको हाम्रो अरू लिडरहरू पनि हुन्छ, साइडमा बिजनेस गरिरहनु भएको छ काम गर्दा गर्दै, लिनुहोस् मेरो कार्ड भनेर तपाईँले एउटा कार्ड बनाएर कार्ड दिनुभयो अरे सोच्नुहोस्। जस्तै मैले यहाँ कार्ड बनाएको छु, you are the one who can change your life, I am the one who can help you लेखेको छु। यसको मतलब तपाईँ त्यो व्यक्ति हो जसले आफ्नो जिन्दगी बदल्न सक्नुहुन्छ, म त्यो व्यक्ति हो जसले तपाईँलाई मद्दत गर्न सक्छु भनेर कार्ड बनाएको छु र म यो कार्ड दिइदिन्छु त्यो मान्छेलाई। तपाईँ सोच्नुहोस् त, दिनमा तपाईँले 10वटा कार्ड बाँड्नुभयो अरे, महिनामा तपाईँको कतिवटा कार्ड भयो? 30 इन्टु 10 गर्नुहोस् त, 300वटा कार्ड भयो। 300वटा कार्डमा 10जना मान्छे आउलान् कि नआउलान् एकचोटि सोच्नुहोस् त, तपाईँ सोच्नुहोस् त।
विचार गर्नुहोस् त, अवश्य पनि आउँछन्। हेर्नुहोस्, मान्छेको कमी छैन, तर बाट अरू मान्छे कसरी निकाल्ने, that's called leadership. त्यो कुरा तपाईँले सिक्न जरुरी छ। धेरैभन्दा धेरै मान्छेमा जानु पर्यो, धेरैभन्दा धेरै मान्छेलाई भेट्नु पर्यो। जो मान्छेले धेरैभन्दा धेरै मान्छेमा पुगिरहेको छ, धेरैभन्दा धेरै मान्छे भेटिरहेको छ र वर्षौँसम्म त्यो कार्य गरिरहेको छ भने त्यो मान्छे एक वर्षभित्रै लाख कमाउने व्यक्ति बनिहाल्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र त्यसपछि तपाईँ अगाडि जानुहोस् र एउटा कुरा के बुझ्नुहोस् भन्दा बाहिर 10 लाख कमाउनु र यहाँ 1 लाख कमाउनु एउटै हुन्छ। हेर्नुहोस्, यति कुरा तपाईँले बुझ्न जरुरी छ। बाहिर कुनै व्यक्तिले महिनाको 1 करोड कमाउँछ र यो डाइरेक्ट सेलिङमा कसैले 10 लाख कमाउँछ भने यहाँको 10 लाखले जित्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यहाँ 10 लाख कमाउनलाई के गर्नुपर्छ? हजारौँ व्यक्तिलाई कमाउने बनाउनु पर्छ, सयौँ व्यक्तिलाई कमाउने बनाउनु पर्छ। ठाउँ ठाउँमा बिजनेस हुन्छ, हजारौँ लाखौँ मान्छेले तपाईँलाई चिन्छन् हेर्नुहोस्। तर बाहिर करोड रुपियाँ कमाउने मान्छेलाई उसले आफूलाई मात्र चिनेको हुन्छ र ऊ 6 महिना काममा नजाओस् त उसको इन्कम रोकिहाल्छ हेर्नुहोस्। तर यहाँ तपाईँले सिस्टम बनाउनु भयो भने 10 लाखबाट घटमा आउला, तर तपाईँको इन्कम रोकिने चाहिँ तपाईँको कुनै पनि चान्सेस हुँदैन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो, यदि तपाईँले लिडर डेभलप गर्दै काम गर्नु भएको छ भने। र धेरैभन्दा धेरै मान्छेले एलओबी लग्यो भने के हुन्छ? एक नम्बरमा उनीहरूको चेक राम्रो हुन्छ, दुई नम्बरमा तपाईँको पनि चेक राम्रो हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र लेभलको लागि मात्र काम नगर्नुहोस्, इन्कम कसरी लिने यो कुरामा फोकस गर्नु पर्यो। कति मान्छे लेभल मात्र लेभल मात्र लिन्छु भनेर लागिरहेको हुन्छन्, लेभलले तपाईँलाई खान दिँदैन, लेभलले तपाईँलाई इन्कम दिँदैन। इन्कम दिने भनेको तपाईँलाई केले हो? राम्रो चेकले हो। त्यस कारणले गर्दा चेक कसरी बढाउने भन्ने कुरा तपाईँले बुझ्नु पर्यो र यो माथि तपाईँ फोकस हुनुहोला। र यसपछि you must learn and improve भनिएको छ। लिडर are learners भनिन्छ। तपाईँले सिक्नु पर्यो र इम्प्रुभ गर्दै जानु पर्यो। 10वटा मान्छेले नाइ भने अब त्यही तरिकाले प्लान देखाएर भएन, तपाईँको प्लान देखाउनेमै खोट छ, तपाईँ प्लान देखाउनेमै केही गलत गर्दै हुनुहुन्छ र त्योबाट केही सिक लगेर तपाईँले आफूलाई इम्प्रुभ गर्न जरुरी छ, यो कुरा बुझ्नुहोस्। Identify what leadership qualities are missing. आफूमा कुन लिडरसिप क्वालिटिज मिस भइरहेको छ यो कुरा तपाईँले आइडेन्टिफाई गर्नु पर्यो and you have to focus on improving those things. त्यो कुराहरू कसरी इम्प्रुभ गर्ने त्यो कुरामाथि तपाईँले फोकस गर्नु पर्यो। You can learn anything that you want to learn भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। यो इन्डस्ट्रीमा तपाईँले सिक्न नसक्ने केही कुरा पनि छैन हेर्नुहोस्, हरेक कुरा तपाईँले सिक्न सक्नुहुन्छ। तपाईँ मभन्दा राम्रोसँग बोल्न सक्नुहुन्छ, मभन्दा राम्रोसँग प्लान देखाउन सक्नुहुन्छ, तपाईँ जस्तो यो इन्डस्ट्रीमा कोही पनि छैन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो र हरेक कुरा यो इन्डस्ट्रीमा तपाईँले सिक्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। र अगाडि हेर्नुहोस्, स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ 95%, 95% of everything you do is a result of habit भनिएको छ। 95% जिन्दगीमा तपाईँले जे काम पनि गर्नुहुन्छ त्यो तपाईँको बानी भइसक्यो, त्यो बानीको कारणले गर्नुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यस कारणले be master of good habits भनिन्छ। राम्रो बानीहरू तपाईँले बसाल्न जरुरी छ। एक नम्बरमा के गर्नु पर्यो? सफल व्यक्तिको सफल बानी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। आज इलोन मस्क किन सफल छ, जेफ बेजोस किन सफल छ? उनीहरूको सफल बानी छ हेर्नुहोस्, उनीहरूको बानीहरू सफल छ हेर्नुहोस्। त्यो कुरा तपाईँले बुझ्न जरुरी छ। र तपाईँले एक नम्बरमा डेली गोल सेटिङ गर्न जरुरी छ। आज दिनभर के गर्ने, यो हप्तामा कति अचिभ गर्ने, यो महिनाको टार्गेट के लिने, 2 वर्षमा हामी कहाँ हुने, 5 वर्षमा हामी कहाँ हुने, गोल सेटिङ दैनिक रूपमा गर्दै तपाईँले जानु पर्यो। आजको तपाईँको गोल के हो त, त्यो दैनिक रूपमा तपाईँले गर्न जरुरी छ। स्टे हेल्थ ओरिएन्टेड भन्छ, स्वास्थ्यको ख्याल राख्नु पर्यो, आफ्नो हेल्थको ख्याल राख्नु पर्यो। कतिपय मान्छे के हुन्छन्, अफिस आइरहेको हुन्छन्, अफिस छिर्नुभन्दा अगाडि, मान्छे छिर्नुभन्दा अगाडि उसको पेट छिरिहाल्छ हेर्नुहोस्, मान्छेभन्दा अगाडि आफ्नो पेट छिराइदिन्छ अफिसभित्र, पेटै यत्रो बोकेर आइरहेको हुन्छ हेर्नुहोस्। स्वास्थ्य छैन भने के छ जिन्दगीमा भन्नुहोस् त? स्वास्थ्य छैन भने आफू नै रहिन्न, आफू नै नभयो भने घर के काम, परिवार के काम, आम्दानी के काम, सपना के काम? तपाईँले यो कुरा बुझ्न जरुरी छ। यो कुरा यदि तपाईँ बुझेर काम गर्नुहुन्छ भने यसले तपाईँको लाइफमा केही कुरा बदलाव ल्याउन सक्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। स्वास्थ्यको ख्याल गर्नु पर्यो र स्टे अनेस्ट, स्टे डिसिप्लिन भन्छ। तपाईँ इमान्दारीको साथ काम गर्नुहुन्छ भने यो इन्डस्ट्रीले तपाईँलाई सफलता दिन सक्छ। कतिपय मान्छे के हुन्छन्, मान्छेसँग पैसा उठाएर भागिदिरहेको हुन्छन् हेर्नुहोस्। 1-2 लाख एउटा मान्छे रहेछ, 2-4 लाख रुपियाँ गाउँबाट पैसा उठाएछ सामान ल्याइदिन्छु भनेर, त्यो मान्छे इन्डिया भाग्दैछ हेर्नुहोस्। अब त्यो मान्छे कहाँ पुग्न सक्छ जिन्दगीमा, आफ्नै खुट्टा पछाडि तान्यो हेर्नुहोस्। त्यसैले इमान्दारीको साथ काम गर्नु पर्यो। कसैसँग 1 रुपियाँ ठग्छु भन्ने तरिकाले काम गर्ने होइन, कसैसँग 1 रुपियाँ लिन्छु भन्ने तरिकाले काम गर्ने होइन। सिस्टम कम्पनीले दिएको छ, प्रोडक्ट कम्पनीले दिएको छ, इमान्दारीको साथ जो मान्छेले सही नियतको साथ काम गर्छ त्यो मान्छे इन्डस्ट्रीमा सफल हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। सेल्फ डिसिप्लिन चाहिन्छ, सेल्फ डिसिप्लिनमा बस्न जरुरी छ, यो कुरा तपाईँ बुझ्नुहोस्। र चेक बढाउनुको लागि एक नम्बरमा एलओबी खान चाहनुहुन्छ भने के गर्नु पर्यो? लन्च टार्गेट सिस्टम, टार्गेट दिनु पर्यो। कुनै लिडरले लास्ट महिना 100 पिबी गर्यो भने 500 पिबी कसरी गर्ने, यो टार्गेट दिनु पर्यो। कसैले 500 पिबी गर्यो भने 1000 पिबी कसरी गर्ने, यो टार्गेट दिनु पर्यो। कसैले 1000 पिबी गर्दैछ भने एलओबी कसरी खाने, यो टार्गेट दिनु पर्यो। आजै जानुस्, आफ्नो टिमको बेस्ट 20 जना लिडरको लिस्ट तयार गर्नुहोस् र त्यो 20 जना लिडरलाई तपाईँ टार्गेट दिनुहोस्। सर तपाईँले यति गर्नै पर्छ, यो महिना यति पुर्याउनै पर्छ भनेर एउटा टार्गेट सिस्टम लन्च गर्नुहोस् र उहाँलाई के भन्नुहोस् भन्दा तपाईँ पनि 10 जनाको लिस्ट बनाउनुहोस् र उहाँलाई तपाईँ टार्गेट दिनुहोस्। तपाईँहरूलाई गर्नुपर्ने सहायता, सपोर्ट, साथ हामी दिन्छौँ, तर तपाईँले यो टार्गेट एनी how तपाईँले अचिभ गर्नै पर्छ भन्ने कुरा तपाईँले आफ्नो टिममाथि सेयर गर्न जरुरी छ। र यो टार्गेट भनेको नर्मल टार्गेट होइन। एउटा मिलिट्रीमा त्यो बुट क्याम्प क्याप्चर गर भनेर जब कमान्डरले अर्डर दिन्छ र सेनाहरू दौडिन थाल्छन्, त्यसरी तपाईँले यो टार्गेटलाई लिनु पर्यो हेर्नुहोस्। र आफूले पनि कमान्डर सोच्ने होइन, फेरि आफूले आफूलाई पनि सेनै सोच्नु पर्यो, आफूले पनि आफूलाई टार्गेट दिनु पर्यो र त्यो टार्गेट पछाडि तपाईँ भाग्न जरुरी छ र त्यो टार्गेट पछाडि तपाईँ दौडिन जरुरी छ। यो कुरा तपाईँ र एलओबी अघि पनि मैले भने, एनी how LOB खाऊ, एनी how LOB खाऊ। जतिजना मान्छे छन् एलओबी खान फोकस गर्नुहोस्। 25-30 हजार आउन थालिहाल्छ, त्यसपछि कुद्न सक्नुहुन्छ, तपाईँलाई जिन्दगीमा सहज हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र एलओबी खानलाई गर्ने के, 200-300 जनाको राम्रो टिम भयो भने त्यो आइहाल्छ हेर्नुहोस्। र 200-300 जनाको राम्रो टिम बनाउनुको लागि गर्नु के पर्यो, दिनमा 5 देखि 10 जना मान्छे भेट्नु पर्यो 5-6 महिना। त्यसपछि तपाईँले 50-60 हजार रुपियाँको लागि जिन्दगीमा चिन्ता गर्नु पर्दैन भन्ने कुरा तपाईँ बुझ्नुहोस्। र साइड मेन्टेन जति सक्दो धेरै बढाउन तपाईँले प्रयास गर्नुहोस्, त्यसले तपाईँको इन्कम बढाउँछ। र यदि कुनै पुलहरू चलिरहेको छ, जस्तै टिम बिल्डिङ बोनस भन्ने हुन्छ, जस्ट डाइरेक्टर मेन्टेन गरेर छोड्नु भएन, जस्ट सिल्भर मेन्टेन गरेर छोड्नु भएन, pool bonus, team building bonus कसरी खाने यो कुरामाथि पनि तपाईँले फोकस गर्न जरुरी छ। धेरै इन्कम तपाईँ बढाउन चाहनुहुन्छ भने यो कुरामाथि फोकस गर्नुहोला। र लिडरहरूले लगभग यति नै कुरामा तपाईँले फोकस गर्न जरुरी छ, यति कुरामा तपाईँले ध्यान दिन जरुरी छ। र यो बाहेक तपाईँलाई सेयर गर्न चाहन्न। र म तपाईँलाई के भन्न चाहन्छु भन्दा, के सिकाउन चाहन्छु भन्दा, के बुझाउन चाहन्छु भन्दा, यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा एक रातमा जिन्दगी कसैको बदलिन्न हेर्नुहोस्। केही समय तपाईँलाई लाग्छ, केही समय तपाईँले मेहनत गर्नुपर्ने हुन्छ, केही समय तपाईँ लागि पर्नुपर्ने हुन्छ। र एउटा कुरा के बुझ्नुहोस् भन्दा, डाइरेक्ट सेलिङमा काम नगरेर यदि तपाईँ कुनै अरू इन्डस्ट्रीमा जानुभयो भने लाइफभरि तपाईँको जिन्दगीको अन्तिम समयसम्म तपाईँको लागि काम मात्र तपाईँले गर्नुहुन्छ, अरू कुनै व्यक्तिले आएर गर्ने छैन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। तर तपाईँ यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा मेहनत गर्नुहुन्छ, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा लागि पर्नुहुन्छ भने म जस्तो सयौं व्यक्ति तपाईँले भेट्नुहुन्छ जसले तपाईँलाई अगाडि बढाउनुको लागि मद्दत गर्न तयार हुन्छ, जो तपाईँलाई अगाडि बढाउनुको लागि तपाईँलाई साथ दिनको लागि तयार हुन्छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। एउटा यस्तो ठाउँ पाउनु भएको छ जहाँ सिस्टम छ एउटा, जहाँ सपोर्ट छ एउटा, जहाँ एक अर्काले ल्याएर तपाईँलाई साथ दिन्छ, अगाडि बढाउन प्रयास गर्छ। तैपनि आज तपाईँ भागेर हिँड्नुहुन्छ, आज तपाईँ मेहनत नगरेर इन्डस्ट्री छोडेर कतै जानुहुन्छ भने लाइफभरि जिन्दगीको अन्तिम फेजसम्म एक्लै तपाईँ मेहनत गर्नुहुन्छ भन्ने कुरा तपाईँ ध्यानमा राख्नुहोला। र यहाँ एक अर्कालाई सफल बनाउनुको लागि हामी लागि परेको छौँ, एक अर्काको जिन्दगी बदल्नको लागि हामी लागि परेको छौँ, एक अर्कालाई साथ सपोर्ट दिनको लागि हामी लागि परेको छौँ। र म एउटा आशा के बोक्छु भन्दा तपाईँहरू पनि अरूलाई साथ दिनुहुनेछ र तपाईँहरू पनि लागि पर्नुहुन्छ भन्ने कुरा मैले आशा बोकेको छु। र अर्को कुरा के बुझ्नुहोस्, जति पनि नयाँ मान्छे हुनुहुन्छ यो बिजनेसमा, जति पनि नयाँ व्यक्ति हुनुहुन्छ, मलाई लाग्छ 200-300 जना त नयाँ मान्छे आउनु भएको होला। नयाँ मान्छेले के बुझ्नु पर्यो, यो के रहेछ भन्ने तपाईँ अनमोलमा हुनुहुन्छ भने तपाईँ के बुझ्नुहोस् भन्दा म 100% स्योर छु तपाईँको ब्याङ्क अकाउन्टमा मैले 1 करोड रुपियाँ हालिदिएँ भने न तपाईँले शाहरुख खानलाई दिनुहुन्छ, न सलमान खानलाई दिनुहुन्छ, न ऐश्वर्या राईलाई दिनुहुन्छ। त्यो 1 करोड आफैले राख्नुहुन्छ, तपाईँलाई दिन मन हुँदैन, मलाई थाहा छ तपाईँलाई दिन मन हुन्न, तर तपाईँबाट शाहरुख खानले पनि लिन्छ, सलमान खानले पनि लिन्छ, ऐश्वर्या राईले पनि लिन्छ। तपाईँसँग पैसा छैन भन्दै हिँड्नुहुन्छ, तर तपाईँको पैसा अरूले लिइरहेको छन् भन्ने कुरा बुझ्नु पर्यो। जति पनि मान्छे लक्स साबुन युज गर्छन्, महिनाभरि मेहनत गरे, महिनाभरि काम गर्नुभयो, महिनाभरि दुःख गर्नुभयो, कमाइको पैसाले आफूलाई चाहिने एउटा साबुन किनेर लिएर आउनुहुन्छ र त्यो साबुनको बारेमा ऐश्वर्या राईले 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड बोलेको हुन्छ, करोडौँ रुपियाँ उसले कमाउँछ। हेर्नुहोस्, एउटा साबुनको बारेमा बोल्यो। यो बिजनेस के हो? आफूलाई चाहिने प्रोडक्ट युज गर्ने, यति राम्रो लाग्यो भने सिस्टमको बारेमा मान्छेलाई बुझाइदिने काम हो। हेर्नुहोस्, यति काम छ, यो केही भास्ट काम छैन, दाँत माझ्दा माझ्दै करोडपति बन्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र यो आँपको बोट रोपेको जस्तो बिजनेस हो। हेर्नुहोस्, धान तपाईँले हरेक वर्ष रोप्नुपर्छ, तर आँप एकचोटि रोप्नुभयो भने त्यसको स्याहार सुसार गर्नुभयो भने पुस्तौँ पुस्तासम्म त्यसले तपाईँलाई फल खान दिन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यो कुरा तपाईँले बुझ्न जरुरी छ, केही समय लागि पर्न जरुरी छ, केही समय तपाईँ मेहनत गर्न जरुरी छ। म करोडौँ रुपियाँको सामान प्रयोग गर्नुभयो, 1 रुपियाँ तपाईँलाई आएन। लाखौँको सामान तपाईँ अझै पनि प्रयोग गर्नुहुनेवाला छ, 1 रुपियाँ तपाईँले पाउनु भएको छैन। तर यो इन्डस्ट्रीले तपाईँको लाइफमा केही बदलाव दिन सक्छ भन्ने कुरा बुझ्नु पर्यो। र राम सरले अघि मलाई भन्दै हुनुहुन्थ्यो करोडपति लिडर आउँदै हुनुहुन्छ भनेर। आज तपाईँ र ममा, म करोडौँ, मेरो करोडौँको सम्पत्ति छ, मैले करोडौँ कमाएँ, यो कुराको फरक होइन। हेर्नुहोस्, हजुर र ममा के कुराको फरक छ भन्दा जुन मौका आज तपाईँले पाउँदै हुनुहुन्छ, जुन बिजनेसको बारेमा आज तपाईँ बुझ्दै हुनुहुन्छ, मैले तपाईँभन्दा 4-5 वर्ष अगाडि बुझ्ने मौका पाएँ र जुन बेला बुझेँ म त्यो बेला लागि परेँ, त्यस कारणले आज म यो ठाउँमा छु। र आज तपाईँले बुझ्नु भएको छ, सिक्नु भएको छ, लिडरसिपको केही कुराहरू मैले तपाईँलाई सिकाएँ, यो कुरामाथि ध्यान दिनुहोस् र तपाईँ लागि पर्नुहोस्। र एउटा कुरा के बुझेर जानुहोस् भन्दा पुरा डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई तपाईँ पल्टाएर हेर्नुहोस्, कुनै व्यक्तिले दिनमा नयाँ 5 जना मान्छे भेट्छ, पुरानो होइन नयाँ, हरेक दिन नयाँ 5 जना मान्छे भेट्छ र एक वर्ष 365 दिन नयाँ दिनमा भेटेर त्यसले 50,000 नकमाइरहेको तपाईँले एकजना व्यक्ति पनि इन्डस्ट्रीमा भेट्नुहुन्न। हेर्नुहोस्, यहाँ 100% सफल बन्छ, सफलताको ग्यारेन्टी छैन भन्छन् नि बाहिर, यहाँ 100% सफलताको ग्यारेन्टी छ हेर्नुहोस्। तर त्यसको लागि के गर्नु पर्यो, धेरैभन्दा धेरै मान्छेलाई भेट्नु पर्यो, धेरैभन्दा धेरै मान्छेलाई बिजनेसको बारेमा बुझाउनु पर्यो, सिस्टमको बारेमा सिकाउनु पर्यो। यो कुराले तपाईँलाई सफल बनाउन सक्छ भन्ने कुरा बुझ्नु पर्यो। र अर्को कुरा के बुझ्नुहोस् भन्दा असार महिना लाग्यो हेर्नुहोस्, असार महिनामा के हुन्छ, हरेक बिजनेसमा केही न केही घटाउ आउँछ हेर्नुहोस्, घट्न थाल्छ, केही टर्नओभर घट्छ कसैको, कसैको के हुन्छ। कतिपय लिडर ए खेती गर्नु पर्यो भन्छन्, कतिपय लिडर पानी पर्यो भन्छन्, अल्छी लाग्यो भन्छन्। र एउटा कुरा के बुझ्नुहोस् भन्दा असार नै त्यो महिना हो जहाँ रोपाई सुरु हुन्छ, असार नै त्यो महिना हो जसले तपाईँलाई अनाज उगाएको हुन्छ हेर्नुहोस्। र असार नै त्यो महिना हो जुन महिनामा त्यो मान्छे निस्किन सक्छ भने त्यसको जिन्दगी आउनेवाला समयमा बदलिन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। जब मैले सुरुवात गरेँ पुरा भिजेर हिँडिरहेको हुन्थेँ हेर्नुहोस्, र मनमा नै के भनिरहेको हुन्थेँ भन्दा आज स्कुटरमा भिज्दैछु, एक दिन गाडी चढेर हिँड्नेछु यो बाटोमा भन्दै हिँडिरहेको हुन्थेँ हेर्नुहोस्। र गाडी पनि आयो। स्कुटर भन्दा अगाडि के भन्थे, आज चप्पलमा हिँडिरहेको छु, एक दिन स्कुटरमा हिँड्छु भनिरहेको हुन्थे। र स्कुटर आयो, गाडी आयो, सबै आयो। तर निस्किन यदि तपाईँ डराउनुहुन्छ, यदि तपाईँलाई पानीले तपाईँको सपनामा पुग्न रोक्छ भने, यदि तपाईँले पानीले घरबाट तपाईँलाई बाहिर निस्किन रोक्छ भने तपाईँलाई सफल बन्न धेरै गाह्रो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। असार नै तपाईँको जिन्दगीको सबैभन्दा ठुलो महिना हुन सक्छ, सबैभन्दा बदलाव ल्याउने महिना हुन सक्छ। यो महिना तपाईँ दिल लगाएर काम गर्नुहोला, रात दिन एक गरेर काम गर्नुहोला। र मलाई के विश्वास छ भन्दा 4-5 महिना पछाडि जसरी धान फल्छ नि, त्यसरी 4-5 महिनापछि तपाईँको लाख रुपियाँको इन्कम पनि आउँछ भन्ने विश्वास छ। त्यस कारणले मैले धेरै समय लिन चाहन्नँ।
Recording stopped.
केही समय दुःख गर्नुहोस्, केही समय मेहनत गर्नुहोस्। यहाँ 970-80 जना अझै पनि छौँ हामी। यतिजना मिल्यौँ भने नेपाल डाइरेक्ट सेलिङको इतिहास हामी बदल्न सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। कस्तो कस्तो कम्पनीले वर्षौँमा नगरेको कारोबार हामी एक महिनामा गर्न सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र मलाई विश्वास छ हामी लागि परेको छौँ, हाम्रो सयौँ लिडर लागि परेको छन्, हाम्रो हजारौँ लिडर लागि परेको छन् र तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ। गाउँ गाउँमा हामी करोडपति बनाउनेछौँ, गाउँ गाउँमा हामी कार अचिभर बनाउनेछौँ, गाउँ गाउँमा हामी travel fund achiever, house fund achiever बनाउनेछौँ। त्यसको लागि तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र यो महिना तपाईँले लाइफको कुनै महिनामा नगरेको मेहनत गर्नुहुनेछ भन्ने मैले विश्वास बोकेको छु। र यति भन्दै आउने मिटिङहरू हामी केही दिनमा राख्नेछौँ, त्यसको लागि तपाईँ तयारी गर्नुहोला। काठमाडौँ ललितपुरमा हामीले डिफ्रेन्ट मिटिङ अर्गनाइज गर्दैछौँ, त्यसको लागि तपाईँ तयार बस्नुहोला। र यो बर्सातको मौसम सक्यो कि हामी धेरै ठाउँमा पुग्नेवाला छौँ, कति ठाउँमा बाटोहरू खराब छ, तैपनि हामी आउन प्रयास गर्नेछौँ, त्यसको लागि तपाईँ तयारी गर्नुहोला। यति भन्दै मैले आज हजुरहरूबाट बिदा मागेँ। Thank you and wish you well सबैलाई।